दुष्ट, भ्रष्ट, मतिहीन, मुर्दाबाद भन्नुपर्छ। राष्ट्रिय परिचय पत्र नेपाली नागरिकतामाथिको सौता हो। कुनै पनि एउटा महिलाले अर्को सौता जसरी सहन सक्दैनन्, यो राष्ट्रिय परिचय पत्र नामक सौता पनि नेपाली नागरिकताले सहन सक्दैन। नेपाली नागरिकहरूको पहिचान भनेको आफ्नो कुला धर्मको संरक्षण, सम्वर्धन र विकासको सवाल हो। यहाँ विविध जात जाति समुदायका जनताहरूको बस्ती भएको अन्तर्गुलित बस्ती विकासको अनुपम केन्द्र हो नेपाल। यो सभ्यताको केन्द्र हो। यो सभ्यताको केन्द्रलाई जुन असल परम्परा छ त्यो असल परम्परालाई त्यही रूपमै रहन दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यो मान्यतालाई स्थापित गर्नको निम्ति नेपाली नागरिकता वंशज, अङ्कित, जन्मसिद्ध र वैवाहिक गर्ने खालका सम्मानित नागरिकता गरी चार प्रकारका नागरिकताहरू छन्। ती नागरिकताहरूमा पनि विगतका सरकारहरूले देशी विदेशी षड्यन्त्र अनुरूप यहाँका रैथाने नागरिकहरूलाई अल्पमतमा पार्ने गरी चक्लेट बाँडेसरी नागरिकता बाँडेर नेपालको राष्ट्रियता र नेपालको नागरिकतामाथि पनि प्रहार गरिँदै आइरहेको थियो। नेपाल भौगोलिक रूपमा सानो, जनसङ्ख्याको रूपमा सानो तथापि दुई ठुला शक्ति राष्ट्रको बिचमा रहेको हुनाले यसको भूराजनीतिक र सामरिक महत्त्व अलिक फरक छ। यहाँको संवेदना बुझेर चाहे तराईका भोजपुरी, अवधि, मैथिली नै किन नहुन्, त्यहाँका रैथाने जातिहरूलाई अल्पमतमा पार्ने गरी पारिपट्टिबाट आएका चाहिँ मानिसहरूलाई नागरिकता दिने कुरा भन्नुहोस्, वा आज चाहिँ उत्तरतिरबाट पनि यतापट्टि नागरिकता ल्याउने प्रक्रिया होला, त्यो प्रक्रिया नै किन नहोस्, हामी दुवै राष्ट्रलाई समानताको दृष्टिकोणले हेर्ने र नेपालको राष्ट्रियताको रक्षा निम्ति नागरिकता नीतिमा पनि कडाइ नीति हुनुपर्छ भन्ने मान्यता राख्दै नागरिकताकै सबला भएको लुचपनालाई पनि विरोध गरेर एउटा हार्ड स्टेट, हार्ड नागरिकता नीति हुनुपर्छ भन्ने वकालत गर्दै आएको सन्दर्भमा फेरि अर्को राष्ट्रमाथि विषवमन गर्ने दुष्प्रयास भयो त्यो राष्ट्रिय परिचय पत्र नामक षड्यन्त्र मार्फत, र राज्यले त्यसलाई अनिवार्य कार्यान्वयनको विषय बनाएर आज नागरिकतामाथि अर्को सौता राष्ट्रिय परिचय पत्र हाल्न पुगेर नेपाल राष्ट्रको विघटनको, विखण्डनको, विसर्जनको बिउ फेरि रोप्न पुगेको हुनाले राज्यका जिम्मेवार निकायहरूको बेलैमा सद्बुद्धि आओस्। हामी शिवरात्रिको पर्वको मनाइरहेको सङ्घारमा पनि छौँ। यी सबैको सद्बुद्धि पशुपतिनाथले दिलाउन् र नेपालको राष्ट्रिय अखण्डता रक्षाको निम्ति, नेपाली जनताको कुला धर्मको रक्षाको निम्ति, यहाँको मौलिकता, राष्ट्रियता र संस्कृतिको रक्षाको निम्ति राष्ट्रिय परिचय पत्र बाधक, राष्ट्रिय परिचय पत्र घातक बनेर आएको सन्दर्भमा यो खारेजी हुनुपर्छ भन्ने जोरदार माग हामी गर्दछौँ। यसका खारेजीका आधारहरू राष्ट्रियता र संस्कृति एक अर्कामा परिपूरक हुन्छन्। नागरिकता भनेको संस्कृति पनि हो। संस्कृतिको रक्षा भएन भने राष्ट्रियताको रक्षा हुँदैन र राष्ट्रियता, बलियो राष्ट्रियताको निम्ति बलियो संस्कृतिको पनि आवश्यकता पर्छ। त्यसैले बलियो राष्ट्रियताको निम्ति नागरिकता ऐनलाई अझै समृद्ध बनाएर जाने, यहाँका चाहिँ नागरिकता नपाएका आम कोही नागरिकहरू हुनुहुन्छ, वर्ग क्षेत्र लिङ्गका समुदायका मानिसहरू हुनुहुन्छ भने उहाँहरूलाई नागरिकता कानुनी ढङ्गले दिलाउने र त्यो नागरिकता नीतिलाई अझै स्पष्ट र कडा खालको बनाएर लाने, कोही पनि अनागरिक नबनोस् भन्ने मान्यतालाई स्थापित गर्ने, तर नागरिक बनाउने नाममा चक्लेट सरी बाँड्ने कुरा, नागरिकता बिक्री गर्ने कुराको हामी हिजो पनि विरोधी हौँ, आज पनि विरोधी छौँ। त्यस सँगसँगै त्यो नागरिकतालाई फेरि निस्तेज पारेर चक्लेट सरी बाँडिएका नागरिकताहरूभन्दा माथि राष्ट्रिय परिचय पत्र नामको अर्को कलङ्क थपेर फेरि यो राष्ट्रलाई विसर्जन, विघटन अथवा कसैको सिक्किमीकरणको नयाँ संस्करण बनाउने दिवा सपना पनि हुनसक्छ अथवा कसैको फिजीकरण बनाउने सपना पनि हुनसक्छ। ती सबै खालका राष्ट्रघाती हरकतहरूका विरुद्ध हामी एकताबद्ध भएर अगाडि जानुको विकल्प छैन भन्ने सोचका साथ, उद्देश्यका साथ, प्रस्तावनाका साथ हामीले यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। नागरिकता हुँदाहुँदै राष्ट्रिय परिचय पत्रको गलपासो थोपर्ने कुरा यो राष्ट्रिय हित विरुद्ध छ। अझ यसमा विदेशी अनुदान लिएर, अरबौँ अनुदान लिएर यो परिचय पत्र लान्ने काम भ्रष्टाचार पनि हो। यो राष्ट्रप्रतिको घात पनि हो, यो आर्थिक अनुशासनहीनता भ्रष्टाचार पनि हो, यो नीतिगत भ्रष्टाचार पनि हो, यो बेइमानी हो। त्यसैले यस्ता बेइमानीका विरुद्ध हामी नेपाली जनताहरूलाई यसका वैचारिक पक्षहरूको बारेमा, यसका अवधारणाहरूको बारेमा स्पष्ट खुला पार्ने सन्दर्भमा हामी यहाँ समुपस्थित छौँ। त्यसैले राज्यका चाहे सत्तापक्ष चाहे प्रतिपक्ष, नागरिक समाज सबै वर्ग क्षेत्र लिङ्गका समुदायका बुद्धिजीवी विद्वान साथीहरू अब बेलैमा सचेत बनौँ र सरकार अथवा प्रतिपक्ष दुवै जिम्मेवार बन्नुहोस् र यो राष्ट्रिय परिचय पत्र अनावश्यक छ र यसलाई खारेजीको निम्ति विलम्ब नगर्नुहोस् भन्ने हामीले सुझाव दिन चाहन्छौँ। जब जब यो राष्ट्रमाथि व्यभिचार हुन्छ, बेइमानी हुन्छ, जनतामाथि अन्याय हुन्छ, अत्याचार हुन्छ, राष्ट्रघात हुन्छ, त्यति बेला रणचण्डी प्रवाह हुने हाम्रो असल परम्परा पनि छ। हामी त्यो तहसम्म अहिले पुगिसकेका छैनौँ। हामी अहिले यो राज्यलाई, राज्यका अविच्छिन्न उत्तराधिकारवालाहरूलाई, हिजोको सरकार भन्नुहोस् वा आजको सरकार भन्नुहोस् या भोलिको नै, हामी कुनै पनि पार्टीको नीति र सरकारलाई निरपेक्ष आलोचना गर्न गइरहेको होइन। हिजोको सरकारले गरेका कमजोरी हुन्, आजका सरकारले वा भोलिका सरकारले यो राष्ट्रिय हितभन्दा बाहिर कमी कमजोरी गर्ने छुट कसैलाई पनि छैन। त्यसैले हिजोको सरकारले गरेका कमजोरी हुन् भनेर आजको सरकारलाई पनि पन्छिने छुट छैन। अब सरकार जिम्मेवार बनेर यो राष्ट्रिय परिचय पत्र नेपालको राष्ट्रिय हितमा छैन, नेपालको राष्ट्रिय गोपनीयताको पक्षमा छैन, यो नेपालको हित विरुद्धको, नेपाल विसर्जन गर्न, विघटन गर्न, साम्राज्यवादको रणनीतिक स्वार्थपूर्तिको केन्द्र नेपाल बनाउनको निम्ति सुनियोजित ढङ्गले ल्याइएको यो परिचय पत्र हो भन्ने कुरा अब पुष्टि भइसकेको छ। यो पुष्टि भइसकेको विषयलाई यथाशीघ्र सरकारले पुनः विचार गरी यसलाई खारेज गरेर नागरिकतालाई समृद्ध बनाउने प्रक्रियातर्फ राज्य जाओस्। यसमा संसदमा प्रतिनिधित्व गर्नुभएका सार्वभौम माननीय संसदज्यूहरूको पनि विशेष ध्यान जाओस्। संसदमा यसबारेमा व्यापक छलफल बहस होस्। जुठो पुरोमा बिकेर, विदेशीको जुठो पुरोमा, विदेशी कम्पनीहरूको जुठो पुरोमा बिकेर केही थान नेता, केही पत्रकार, बुद्धिजीवी, राज्यका सचिवहरू, कर्मचारीहरू, ठेकेदारहरूलाई त केही मालामाल होला। यो जीवन क्षणभङ्गुर छ। त्यसैले यो असल जीवन, यो अमर जीवन बनाउनको निम्ति राष्ट्रघातबाट माथि उठ्नुपर्छ। नेपाली जनताको भावना, नेपाली राष्ट्रको माटो, यहाँको धर्म संस्कृतिप्रति जिम्मेवार र जवाबदेही हुनुपर्छ। त्यसको निम्ति घातक राष्ट्रिय परिचय पत्र खारेजी गरेर अगाडि जानुको विकल्प छैन भन्ने सुझाव म यो पत्रकार सम्मेलन मार्फत राज्यलाई दिन चाहन्छु। अन्यथा नेपाली जनता राष्ट्रघातका साक्षी बनेर बस्न सक्दैनन्। इतिहासले नेपाली जनतालाई, हामीलाई, नागरिक समाजलाई, तपाईँ हामी पत्रकारहरूलाई युगीन कार्यभार सुम्पिएको छ। त्यो कार्यभार भनेको राष्ट्रियताको रक्षा हो, समृद्ध नेपाल सुखी नेपालीको कार्यभार पुरा गर्ने हो। त्यसको निम्ति गलत चिन्तन र दुराशय पूर्ण सोचका साथ ल्याइएका विदेशीहरूका इसारा र उनीहरूको स्वार्थपूर्तिको निम्ति ल्याइएका भएका असमान सन्धि सम्झौता हुन् वा परिचय पत्र, यी सबै खारेज गरेर देश र जनताको हित र पक्षमा सन्धि सम्झौता र परिचय पत्र हुनुपर्छ भन्ने जोरदार माग म यस ड्यास मार्फत गर्न चाहन्छु। दुष्ट, भ्रष्ट, मतिहीन चरित्र बोकेका ती जोसुकै हुन् तिनीहरूको मट्यामेट गराएर छोड्नेछ र यो अपराजित मातृशक्तिको रक्षा र संरक्षण गराउनेछ। हामी त्यहाँसम्म नपुग्दै यो सत्ता प्रतिपक्ष, सरकार पक्ष सबैको सद्बुद्धि फिरोस् र यो विदेशीको हातमा राष्ट्रिय तथ्याङ्क सुम्पने कुरा, राष्ट्रिय सुरक्षा सुम्पने कुरा, नेपाली जनताको जेनेटिक कुराहरू सबै उता बुझाएर यहाँको सुरक्षामाथि, राष्ट्रिय सुरक्षामाथि नै दखल दिने कुकृत्य नहोस्। राष्ट्रकै विसर्जनको षड्यन्त्र बोकेर आएको राष्ट्रिय परिचय पत्र अहिले अनिवार्य गराउने जुन कार्य भइरहेको छ र सर्वोच्च अदालतले यसबारे गरेका केही व्याख्याहरू, फैसलाहरूलाई पनि अपव्याख्या गर्ने जुन दुस्साहस भएर सरकारका निकायहरू, जिल्ला प्रशासन, सिडिओ साहबहरू, गृह मन्त्रालयका हाकिम साहबहरू यो राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गराउनको निम्ति गाउँ गाउँ अभियान चलाउनु भएको छ। यो अभियान बन्द गर्नुहोस्। तपाईँ कर्मचारी सोझा साथीहरूलाई सबै कुरा थाहा नहुन पनि सक्छ। हामीहरूले यसै गरी यसका खराब पक्षहरूको बारेमा उत्खनन गरेर उद्घोष गरिसकेका छौँ, सार्वजनिक गरिसकेका छौँ। अब यसलाई रोक्ने काम नागरिक समाज, पत्रकार, बुद्धिजीवी, हामी सरकार पक्षको मात्र होइन, कर्मचारी साथीहरूको पनि हो, सेनाको हो, पुलिसको हो, अड्डा अदालतको हो, सबै राजनीतिक दलहरूको हो। केही थान नेताहरू बिकेका भरमा यो राष्ट्रलाई दिउँसै रात पार्ने दुस्साहसको विरुद्ध अब हामी सबैले मुर्दाबाद भन्नुपर्छ र यो देशको माटो रक्षाको निम्ति, नेपाली सभ्यता रक्षाको निम्ति, यो राष्ट्रिय एकताको रक्षाको निम्ति पुराना नयाँ सबै शक्तिहरूको बिचमा एउटा राष्ट्रिय एकताको सौन्दर्य पल्लवित गरेर पहिला हिमवत खण्डे सभ्यता अथवा पुषाकालीन इतिहास भएको यो नेपाल राष्ट्रको रक्षा गरौँ। हामी नेपाली विविध जात जाति समुदायको कुला धर्मको रक्षा गरौँ। त्यसको निम्ति परिचय पत्र, राष्ट्रिय परिचय पत्र खारेज गर्नुपर्छ। यसको अर्को विकल्प हुन सक्दैन भन्ने कुरा हामी जोरदार रूपमा माग गर्छौँ। यदि हाम्रा मागहरूलाई सही ढङ्गले सम्बोधन गरिएन भने यो न्याय र रूपान्तरणको सङ्घर्षले नयाँ नयाँ स्वरूप पनि ग्रहण गर्न सक्छ। त्यति बेला झुटो पूर्वमा बिकेर राष्ट्रघात गर्ने गद्दारहरू धोती टोपी हातमा साटेर भाग्नुपर्ने स्थिति पनि नआउला भन्न सकिन्न। हामी त्यो चरणमा पुग्नुभन्दा अगाडि सबैको सद्बुद्धि पलाएर अगाडि बढौँ, यो राष्ट्रको सभ्यताको रक्षा गरौँ। नागरिकता माथि राष्ट्रिय परिचय पत्र थोपरेर एकपछि अर्को राष्ट्रघातका फेरिस्तहरू दोहोऱ्याउने काम नगरौँ भन्ने कुरा राज्यलाई जोरदार रूपमा सुझाव दिन चाहन्छु। यही सुझावको साथ वयम राष्ट्रे जागृयाम पुरोहिता, अब उठौँ, राष्ट्रको रक्षाको निम्ति सबै जागौँ।